किसान साथीहरू नमस्कार, म प्रेम नेपाली। म फेरि तपाईहरुलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल कृषि जानकारीमा। म आज तपाईलाई यो बोडी र सिमीका थाक्रा व्यवस्थापन सम्बन्धी केही कुराहरू बताउन गइराखेको छु। थाक्रा व्यवस्थापनको बारेमा म जुन कुराहरू बताउन गइराखेको छु त्योभन्दा सस्तो किसिमको प्रविधि या सजिलो प्रविधि यदि तपाईहरुसँग छ भने कृपया मलाई पनि जानकारी गराउनुहोस्। र मलाई यो एकदमै अहिलेसम्म यो प्रविधि एकदम सजिलो अनि सस्तो लागेको कारणले अनि यही प्रविधिलाई तपाईहरुले पनि यदि अपनाएर फाइदा लिन सक्नुहुन्छ कि भन्ने आशासहित म यो भिडियो प्रस्तुत गर्न गइराखेको छु। यहाँ तपाई यो देखिराख्नु भएको छ, यो थाक्रा यो सामान्य किसिमको एउटा स्वेटर बुन्ने धागो हो। तपाईले यो सिराक तुन्ने धागो पनि प्रयोग गर्न सक्नुहुन्छ। यो सामान्य मैले यो स्वेटर बुन्ने धागो मसँग थियो, यसकारण मैले यो प्रयोग गरेको छु। र योभन्दा अझै बलियो चाहिँ त्यो सिराक तुन्ने धागा हुन्छ, त्यो धागालाई प्रयोग गर्न सक्नुहुन्छ। यो थाक्रा तपाईँले थाक्रा झिक्रा तपाईँले के भनेर बुझ्नुहुन्छ? यहाँ कुनै पनि बाँसलाई प्रयोग गरिएको छैन। बाँस सिर्फ यतातिर यो रस्सीलाई आड दिनको निम्ति मात्रै, यसरी यो रस्सीलाई आड दिनको निम्ति मात्रै यो प्रयोग गरिएको छ। यसलाई म बनाउने कसरी भन्ने विधि तपाईलाई बताउन गइराखेको छु। यो टनेल हो, यो किसिमको टनेल। अनि तपाईले यसलाई यदि टनेलदेखि बाहिर छ भने तपाईले एउटा मचान तयार गरेर यो किसिमको सेटअप तयार गरेर बनाउन सक्नुहुन्छ। यो किसिमको मचानलाई एकचोटि तपाईले सेटअप तयार गर्नुभयो भने कुनै पनि झाल तरकारीहरूको निम्ति तपाईले बारम्बार बार बार थाक्रा व्यवस्थापनको निम्ति तपाईले थाक्राहरूलाई खर्च गरिराख्नु पर्दैन। सामान्य यो धागा र एउटा रस्सी भए पुग्छ। अनि यो जीआई तार, म यो मसिनो किसिमको जीआई तारलाई प्रयोग गरेको छु। तपाईँले योभन्दा मोटो पनि प्रयोग गर्न सक्नुहुन्छ। योभन्दा मोटो जीआई तारलाई प्रयोग गर्नुभयो भने यो वर्षौँ चल्छ, यो केही हुँदैन। यो खिया प्रतिरोधात्मक छ यो जीआई तार। तपाईँले तारलाई प्रयोग गर्न सक्नुहुन्छ। योभन्दा मोटो पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको बजेट कस्तो छ भन्ने हो। अनि बजेट तपाईँसँग छ भने तपाईँले योभन्दा मोटो तार पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसमा सामान्य यो नाइलनको रस्सी हो। अनि यो रस्सीको सट्टामा तपाईँले यो गुन्द्रा बुन्ने जुटको रस्सी पनि प्रयोग गर्न सक्नुहुन्छ। यो नपाइएको कारणले मैले यो प्रयोग गरेको छु। योभन्दा तपाईँले जुटको रस्सी प्रयोग गर्नुभयो भने त्यो माटोमा पनि यदि टुक्रिएर जाँदा माटोमा पनि सजिलै मिल्ने, माटोलाई नोक्सान नगर्ने त्यो प्रयोग गर्न सक्नुहुन्छ। यदि पाइएको अवस्थामा, नपाइएको अवस्थामा तपाईँले यो रस्सी पनि प्रयोग गर्न सक्नुहुन्छ। अब गर्ने के भनेपछि माथि तपाईँले यो देखिराख्नु भएको छ, यो जीआई तारलाई यसरी हामी यो बाँसको डोरी डोरीमा यसरी हामीले लिएर यो घुमाएर वहाँसम्म हामी यो पुऱ्याउँछौँ। अनि पुऱ्याइसकेपछि तारलाई हामी त्यहाँ बाँधिसकेपछि हामीले फेरि यो जुन नाइलनको यो प्लास्टिकको रस्सी या कुनै पनि रस्सी अलि बलियो लिनुपर्छ यो। अनि किनभने यसैमा नै यो सबै यो अडिएको हुन्छ। अनि यसरी हामी यो लिएर यहाँदेखि यो लिएर त्यो डोरसम्म हामी यसरी बाँध्नेछौँ। अनि यहाँसम्म हामी यसरी यो बाँध्यौँ। अनि बाँधिसकेपछि तपाईँले सामान्य अब केही गर्नु पर्दैन। अब यो डोरीदेखि अनि यो जीआई तारको बिचमा तपाईँले यो एउटा रस्सी सामान्य यो धागो हो, यो धागोलाई यसरी यहाँदेखि यहाँसम्म तपाईँले यो बाँधिदिनुहोस्। अनि बाँधिसकेपछि हेर्नुहोस् यो मजाले यो सिमी यसरी यहाँ यो माथि गइराखेको छ। यो प्रकारले होइन, यो सबै सिमीहरू यसरी जहाँ जहाँ तपाईँको सिमी छ लाइन बाई लाइन रोप्नुपर्ने हुन्छ यस्तो यो प्रक्रियाको निम्ति। अनि जहाँ जहाँ तपाईँको सिमी छ यो सिमी यहाँ गइराखेको छ। अब यो सिमी यहाँ गइसकेपछि यो माथि टाँडमा यहाँ टाँड बनाइदिइसकेपछि यो टाँडमा यो गएर झाँगिन्छ। त्यसपछि यो टिप्न पनि सजिलो, यसको व्यवस्थापन गर्न पनि सजिलो, अनि सबै कुराहरू विषादीहरू फङ्गिसाइडहरू छर्न पनि सजिलो अनि टिप्न पनि सजिलो। यो एकदमै सजिलो प्रविधि छ। अनि योभन्दा अझै बेहतर प्रविधिहरूको बारेमा तपाईँ जानकार हुनुहुन्छ भने कृपया मलाई कमेन्टद्वारा मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, ताकि तपाईँले गरेका तरिकाहरूबाट हामी पनि फाइदा लिन सकौँ। धन्यवाद। यस्तै जानकारीमूलक भिडियोहरूमा फेरि भेट हुने बाचासहित अहिलेलाई म बिदा हुन्छु। नमस्कार।